छोराछोरी पायो भने। ल यो चाहिँ आजको हावाले गरेको प्रगति है हाम्रो घरमा। ल यति प्रगति चाहिँ गर्नुभएछ हावाले। तेरो पोच खतरा छ। यता हेर्न। हेलो गाइज, नमस्कार अनि स्वागत छ हजुरहरूलाई विक्रम अफिसियल च्यानलमा। अनि के छ साथीहरू, तपाईँहरूकोतिर? हाम्रोतिर त एकदम हावा चलिरहेछ होइन। अनि म चाहिँ सुतिरहेको छु यहाँ। राम राम, के साह्रो हावा चलेको नि यहाँ, बाँसै ढल्यो। खोइ यता हेर्न, कहाँ गएको?
यो त म घर लाने नि बाल्ने हो यस्तो
राम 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 राम, केटाकेटी यति चाहिँ छोराछोरी पायो भने के हुन्छ?
घरमै
अझै यहाँ छ यति छोराछोरी पायो भने के हुन्छ?
उहिलेकोलाई पाउँथ्यो त नि।
अबुई फोटो खिचिदिन्छ भनेर। कस्तो डेन्जर तेरो कपाल।
होइन, यता
उता फर्की त सृष्टि।
अर्को खाले ल्याउ न।
ये हमारा सुन्तु मुन्तु, यो सुन्तु, यो मुन्तु, अनि यो के भने सृष्टि। यो हो हमारा राईको के अरे यो के जातिको अनुहार परेको राई।
त्यो अनुप दादा, अनुप।
यो अर्को भोटे, यो चाहिँ 3 वर्षमा पनि दाँत नपलाउने थोकी। ल यो चाहिँ आजको हावाले गरेको प्रगति है हाम्रो घरमा। ल यति प्रगति चाहिँ गर्नुभएछ हावाले। यी तिन यता पापाले यता भेला राख्नु भइसकेको छ। अनि यी आमै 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 सब उकाएर छरपस्टै पारेर ल्या जुत्ताको यो पनि निकालिदिएछ। यस्तो छ, के गर्नु र नि, हावा पनि के अनलिमिटेड चल्यो होला। अहिले चाहिँ म मरितरी भए पनि यो हावाहुरीमा पनि घर आइपुगेँ। अनि घर आउँदा चाहिँ यहाँ मम्मी चाहिँ जङ्गल जानुभएको रहेछ क्या। अब घर त यस्तो हो नि त, हावा चल्दा नै दाउ मार्नुपर्छ नि त, दाउरै पाइँदैन। अनि अरू बेला गयो भने समातिहाल्छ। अनि अघिदेखि हावा चलेको अनि मम्मी चाहिँ जङ्गल जानुभएको रहेछ, अनि आउनु भएको छैन रहेछ। अनि अब म पनि लिनका लागि दाउरा भेलाउनु भएको होला सायदै, यत्रो बेर नआइसकेपछि भन्ने आशंकाले म चाहिँ जङ्गल जाँदैछु डोको बोकेर। यति चाहिँ गरेन भने मधेसमा भात पकाइ खान पाइँदैन, पहाडमा जस्तो प्रशस्तै दाउरा भेटिँदैन। हेर्दा मात्रै सुख हो, दुःख चाहिँ दुःख, यो ठाउँमा दुःख छ। अनि हाम्रै गाउँकी हिरोनी बहिनी मेरो भ्लगमा हेलो गरिदिनु। तेरो पोच खतरा छ। यता हेर्न, कस्तो खम्बा जस्तो उभिरहेको थिएछ, खिचिदिउ भनेको त। अर्को भारी यहाँ आयो है। फस्याङ न फस्याङ हावा चल्नु पाएको छैन, हतार हतार जङ्गल कुदेर ल्याएर जाऊ।
गएको नि दुई भारी लायो मजाले, दुई भारी। अनि त्यति कान्छीले खोजेको एक भारी लगिसकेको, अब यो एक भारी अनि त्यो
अघि ओसारिसक्नु भएको? हाम्रो अमीहरू त आइस आराम छ त, छै भेटेन होला।
एक एक डोको मात्रै लिएर आएको रहेछ हौ। कुरा बुझ्दाखेरि नभए त घोप्टाउनु हुन्थ्यो, घोप्टाउनु घोप्टाउनु।
ल त्यहाँ पुगेर आउँछु, त्यही भारी पनि लिएर आउँछु। हाम्रो ग्रुप चाहिँ यहाँ भेटियो भेटियो भेटियो। अनि अघि जानुभएको अरे त, अघि जानुभएको अरे।
भएको नि दुई बुढीलाई कति चाहिँ मर्नु त हौ, आएर बुसाएको नि।
ए होइन, धेरै खोज्नुभयो होला भनेर पो त लिनु
ए अब ऊ
घरकै।
पछि ल्याइनस्
म त दाउरा खोज्न आएको, कति ल्याउनु
दाउरा लु जाऊ दुईजना ममाथि आमासँग
हो।
भेटिन्छ?
को अन्त?
भेटिन्छ झिक्रा झिक्री जति।
उयो त नर्सरीतिर जाऊ,
अब त रात पर
अनि टाढो होइन त, यता नर्सरीतिर त।
न म नि एक बिटा ल्याउँथेँ, घाँस छ दाउरा ल्याएर यहाँ राख्थेँ।
लु जाऊ दुई बहिनी। ऊ उयो ठुली पनि जान्छ नि त।
हो,
जाने फुपू?
जान्छ ऊ, जाँदैन।
ममाथि आमा उहाँ हो उता नानु।
जाँदैन भन्छ अनि के।
होस् होस्, लु म बोक्छु, म बोक्छु। अहिले चाहिँ म मम्मीले ल्याएको दाउरा बोकेर घर जाँदैछु। धेरै खोज्नु भएछ कि भनेर गएको थिएँ, तर होइन रहेछ, यति नै भए पनि। ए बोकेर जाँदैछु, यस्तो छ। अहिले चाहिँ हामी दाउराबाट आएर घाँस काट्न जाँदैछौँ। गाउँघरमा बसेर घाँस दाउरा गरी खानु भनेको यही त होला नि। अब अहिले भर्खर दाउराबाट आएको अनि हामी यता घाँस काट्न फुपू र म। यो मकै त कस्तो
ए नगर न हौ, नलगाउ न यार।
ला, खोइ मेरो डोको